म सही हिसाबले आजैबाट भन्छु, त्यो रक्सी खाने कार्यक्रम छ, सटासट भन्ने रक्सी छ नि, त्यो आजैबाट बन्द गरिदिनु होला। किन भन्दाखेरि त्यो खाने सटासट, झगडा गर्ने फटाफट भइराखेको छ। यी धेरै कुराहरू छन्, कति सक्दो हामी सचेत हुनुपर्यो। अनि यहाँ बिचमा म राजनीतिक दल, माननीयज्यूहरू, मन्त्रीज्यू र पूर्व अध्यक्षज्यू र हाम्रो यो जुन पोलिटब्युरो सदस्यज्यू लगायत सम्पूर्णलाई म अनुरोध के गर्छु भन्दाखेरि अदानचुलीको विकासको सवालमा हामी सबै एक ठाउँमा भएर अगाडि बढौँ, पक्कै पनि समस्याको समाधान हुन्छ भन्दै फेरि बोल्न पाइने धन्यवाद।
हजुरमा आएको जिज्ञासा, हजुरकहाँ आएको एउटा जिज्ञासा थियो नि हैन, मन्जु रावलले जिज्ञासा तपाईँले राख्नु भएको थियो
यो धन्यवाद।
महिलाको।
है, के भन्दाखेरि सबैभन्दा पहिला यो सबैभन्दा चेतना नलेज छ, शिक्षा छ होइन। शिक्षाको प्राथमिकताले गर्दाखेरि अहिले प्रत्येक विद्यालयमा गयौँ भने हामी जतिसक्दो विद्यार्थी चाहिँ लेडिजहरू विद्यार्थीहरू बढी देखिरहेको, त्यो पनि एउटा लोकतन्त्रको एउटा उपलब्धि मान्नुपर्छ। अनि अर्को कुरा, छुट्टै पुरुषलाई छुट्टै महिलालाई भन्ने भन्दा विकास चाहिँ अब प्राथमिकताको आधारमा भइराखेको छ। महिला सशक्तिकरणका अभियानहरू पनि योभन्दा अगाडि नचलेका होइन, चलिराखेका छन्। योभन्दा पनि महिलाको सवालमा महिलाको प्राथमिकताको लागि महिलालाई सशक्तिकरण बनाउनुको लागि यो अदानचुली गाउँपालिका सरकारले विशेष ध्यान दिएर चाहिँ प्राथमिकताको क्रममा राख्नेछ भन्ने म प्रतिबद्धता जाहेर गर्छु।
हस्, धन्यवाद।